सरकार यति बेला नेपाल आयल निगमको निश्चित सेयर निजी क्षेत्रलाई दिने गरी आन्तरिक तयारीमा जुटेको छ। यसका लागि योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेलको नेतृत्वमा अध्ययन टोली नै गठन भइसकेको छ। टोलीले दिने सुझाव अनुसार निगममा 10 देखि 15% सम्म सेयर निजी क्षेत्रलाई दिन सकिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ।
पेट्रोलियम पदार्थ बिक्रीबाट भएको घाटा बिहोर्न नसक्ने भन्दै निजी क्षेत्रलाई सेयर वितरण गरेर निगममा घुसाउने तयारी भइरहँदा सरकारले 7 वर्ष अघिको सुझावलाई भने दराजमा थन्काएको छ। 2073 सालमा नेपाल आयल निगमले सरकारलाई बुझाएको निगमको चुक्ता पुँजी वृद्धि सम्बन्धी सुझाव सहितको प्रतिवेदन दराजमा थन्किएको छ। तत्कालीन समयमा विश्व बजारमा पेट्रोलियम पदार्थको कच्चा मूल्यमा भारी वृद्धि आएको थियो। फलस्वरूप नेपाली बजारमा पेट्रोलको मूल्य प्रति लिटर 140 रुपैयाँसम्म पुगेको थियो, जसका कारण निगमको घाटा ह्वात्तै बढेको थियो। त्यसपछि निगमको सेयर संरचना परिवर्तन गर्ने लक्ष्यसहित सरकारले 6 सदस्यीय अध्ययन समिति बनाएको थियो। समितिमा अर्थ मन्त्रालयका तत्कालीन उपसचिव बासु शर्मा पौडेलको नेतृत्वमा गठित अध्ययन टोलीले सोही समयमा नै सरकारले प्रतिवेदन बुझाएको थियो। टोलीमा आपूर्ति मन्त्रालयका तत्कालीन उपसचिव प्रेम प्रसाद आचार्य, महालेखा नियन्त्रण कार्यालयका सुभाष चन्द्र शिवाकोटी लगायतको सहभागिता थियो। उक्त समितिले निगमको चुक्ता पुँजी वृद्धि गर्न सर्वसाधारणलाई साधारण सेयर वितरण गर्ने प्रस्ताव सरकार समक्ष पेश गरेको थियो। उक्त समितिले तयार पारेको प्रतिवेदन नेपाल आयल निगमको सञ्चालक समितिले पारित गरेर उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा पेश गरिएको थियो। त्यसरी नेपाल आयल निगमको सेयर संरचना सर्वसाधारणमा बिक्री गर्ने योजना सहितको प्रतिवेदन बुझाउँदा प्रधानमन्त्री पदमा शेरबहादुर देउवा नै हुनुहुन्थ्यो। उक्त समितिले निगमको चुक्ता सेयर पुँजी वृद्धिका लागि विकल्पको अध्ययन, उपयुक्त विकल्पको पहिचान, निगमको चुक्ता पुँजीको संरचना लगायतका विषयमा सुझाव पेश गरेको थियो। उक्त प्रतिवेदनमा आयल निगमको सेयर सरकार समक्ष जम्मा 55% मात्रै राख्न भनिएको थियो। यस्तै 15% सेयर रणनीतिक साझेदारलाई वितरण गर्न र 30% सेयर सर्वसाधारणमा वितरण गर्न प्रतिवेदनको सुझाव थियो। यदि उक्त प्रतिवेदनको प्रस्ताव लागू भएको भए यति बेला निगमको सेयर संरचनामा सर्वसाधारण समेत हुन्थे। अध्ययन समितिले दक्षिण एसियाका अन्य मुलुकमा पेट्रोलियम पदार्थको कारोबार गर्ने संस्थाको सेयर संरचना र नेपालमै सरकारको लगानीमा स्थापना भएका कम्पनीको सेयर संरचनाको अध्ययन गरेर निगममा पनि सर्वसाधारणलाई लगानीको अवसर दिनुपर्ने उल्लेख गरिएको थियो। तर उक्त प्रतिवेदन थन्क्याएर यतिबेला सरकार घाटा बेहोर्न नसकेको निहुमा निगममा निजी क्षेत्र भित्र्याउने तयारीमा लागेको छ। सरकारले आगामी आर्थिक वर्षदेखि पेट्रोलियम पदार्थको बजार मूल्य स्वचालित प्रणालीमा तय गर्ने तयारी गरिरहेको छ। आगामी वर्षको बजेट घोषणा गर्दै सरकारले पेट्रोलियम पदार्थको मूल्य स्वचालित रूपमा तय गर्ने नीति नै बनाइसकेको छ। यस आधारमा इन्डियन आयल कर्पोरेसनबाट जति मूल्यमा पेट्रोलियम पदार्थ प्राप्त हुन्छ, सोही मूल्यमा नै नेपालमा बिक्री वितरण गर्नुपर्ने हुन्छ। यस अर्थमा आगामी आर्थिक वर्षदेखि नेपाल आयल निगमले पेट्रोलियम पदार्थको बिक्री गरे बापत घाटा सहनु पर्दैन। यद्यपि खाना पकाउने एलपी ग्यासमा भने सरकारले दिने अनुदान स्वरूप घाटा सहनुपर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाइ छ। स्वचालित मूल्य प्रणाली लागू गरेपछि आगामी वर्षदेखि घाटा नै नहुने हुँदा निजी क्षेत्रलाई निगममा घुसाउने चलखेल सुरु भएको जानकारहरू बताउँछन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निगम अब घाटा बेहोर्न नसक्ने स्थितिमा पुगेकाले निजी क्षेत्रलाई सेयर वितरण गर्न सकिने सम्भावना रहेको सार्वजनिक रूपमै बोलिसक्नु भएको छ। तर निजी क्षेत्र निगममा घुसपेट गरेर घाटा बाँड्न नभई उच्च मूल्य राखेर सर्वसाधारण उपभोक्ताको ढाड सेक्न प्रयत्न गरिरहने देखिन्छ। आगामी वर्षदेखि स्वचालित मूल्य प्रणाली लागू गर्ने भएपछि निगम घाटामा नै नजाने स्थिति समेत आउँछ। लागत मूल्यमा नाफा थपेर बिक्री वितरण गर्न बजेटमै व्यवस्था भएपछि आफ्नो नाफा कमाउने योजना सुनिश्चित भएकाले निजी क्षेत्र यति बेला निगमको सेयर होल्डर बनेर घुस्न लालायित छ।